Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। नायव सुब्बा 50 दिनमा 1500 वटा एमसिक्यू ल्याउने क्रममा यो सेट 45 रहेको छ। यसमा 30वटा विविध बहुवैकल्पिक प्रश्नोत्तरहरू लिएर उपस्थित भएको छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट करियर एकाडेमीमा नेपाल खाद्य संस्थान तह 4 र 5 को क्र्यास कोर्स यही चैत्र 10 गतेदेखि हुन लागिरहेको छ। 10 दिनको लागि हुनेछ यो क्र्यास कोर्स बिहान 6:30 बजेदेखि र यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुनेछ। त्यस्तै हरेक बुधबार र शनिबार मक एक्जाम विथ फिडब्याक हुने गरेको छ र नेपाल वायु सेवा निगम फ्री ओरिएन्टेसन क्लास र मोटिभेसनल क्लास यही चैत्र 2 गते हुन लागिरहेको छ। यसमा आफ्नो नाम दर्ता गराउनको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। र आजको पहिलो प्रश्न रहेको छ, 17औं संस्करणको आहारारा गोल्ड कपको उपाधि कुन टोलीले जितेको छ? अप्सन रहेको छ एमा नेपाल आर्मी, बीमा नेपाल पुलिस, सीमा 3 स्टार, डीमा एपिएफ। र यसको उत्तर रहेको छ 3 स्टार। 17औं संस्करणको आहारारा गोल्ड कपको उपाधि 3 स्टारले जितेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सफलताका लागि दुई कुराको आवश्यकता पर्दछ, पूर्ण विश्वास र नियमपूर्वकको अभ्यास भन्ने भनाइ कसको हो? अप्सन रहेको छ एमा खप्तड स्वामी, बीमा महात्मा गान्धी, सीमा गौतम बुद्ध, डीमा अरस्तु। र यसको उत्तर रहेको छ खप्तड स्वामीको भनाइ हो, सफलताका लागि दुई कुराको आवश्यकता पर्दछ, पूर्ण विश्वास र नियमपूर्वकको अभ्यास। त्यस्तै अर्को प्रश्न रहेको छ, सन् 1990मा United State Peace Run Prize प्राप्त गर्ने नेपाली को हुन्? अप्सन रहेको छ एमा गिरिजा प्रसाद कोइराला, बीमा गणेशमान सिंह, सीमा तिल विक्रम नेङमाङ, डीमा अनुराधा कोइराला। र यसको उत्तर रहेको छ गणेशमान सिंहले सन् 1990मा United State Peace Run Prize प्राप्त गरेका थिए। त्यस्तो अर्को प्रश्न रहेको छ, आधुनिक मनोविज्ञानका प्रणेता कसलाई मानिन्छ? अप्सन रहेको छ एमा सिगमन्ड फ्रेड, बीमा विलियम जेम्स, सीमा लियोन फेस्टिग्नर, डीमा अल्बर्ट बान्डुरा। र यसको उत्तर रहेको छ सिगमन्ड फ्रेडलाई आधुनिक मनोविज्ञानका प्रणेता मानिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, राज्यको अङ्ग सम्बन्धी कौटिल्यको सिद्धान्तलाई के भनिन्छ? अप्सन रहेको छ एमा सप्ताङ्ग सिद्धान्त, बीमा अष्टाङ्ग सिद्धान्त, सीमा त्रिवेणी सिद्धान्त, डीमा द्वैत सिद्धान्त। र यसको उत्तर रहेको छ सप्ताङ्ग सिद्धान्त भनिन्छ राज्यको अङ्ग सम्बन्धी कौटिल्यको सिद्धान्तलाई। त्यस्तै अर्को प्रश्न रहेको छ, EU कहिलेदेखि नेपाल सहायता समूहको सदस्य भएको हो? अप्सन रहेको छ एमा सन् 1980, बीमा सन् 1981, सीमा सन् 1982, डीमा सन् 1983। र यसको उत्तर रहेको छ सन् 1982देखि चाहिँ EU Nepal सहायता समूहको सदस्य भएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल र भियतनाम बीच दौत्य सम्बन्ध कहिले कायम भएको थियो? अप्सन रहेको छ एमा सन् 1975 मे 15, बीमा रहेको छ सन् 1984 फेब्रुअरी 3, सीमा रहेको छ सन् 1975 अप्रेल 18, डीमा रहेको छ सन् 1969 मार्च 25। र यसको उत्तर रहेको छ सन् 1975 मे 15 तारिकका दिन नेपाल र भियतनाम बीच दौत्य सम्बन्ध कायम भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, क्षेत्रफलका हिसाबले बिमस्टेकको सबैभन्दा सानो राष्ट्र कुन हो? अप्सन रहेको छ एमा श्रीलङ्का, बीमा म्यानमार, सीमा भुटान, डीमा नेपाल। र यसको उत्तर रहेको छ भुटान। क्षेत्रफलका हिसाबले बिमस्टेकको सबैभन्दा सानो राष्ट्र भुटान हो। त्यस्तै अर्को प्रश्न रहेको छ, दक्षिण एसियाली क्षेत्रीय स्वतन्त्र व्यापार सम्झौता कहिलेदेखि लागू भएको हो? अप्सन रहेको छ एमा सन् 2006 जुन 1 तारिक, बीमा रहेको छ सन् 2005 जनवरी 18 तारिक, सीमा रहेको छ सन् 2004 जनवरी 6 तारिक, डीमा रहेको छ सन् 2003 अप्रेल 11 तारिक। र यसको उत्तर रहेको छ सन् 2006 जुन 1 तारिकका दिन दक्षिण एसियाली क्षेत्रीय स्वतन्त्र व्यापार सम्झौता लागू भएको हो। त्यस्तो अर्को प्रश्न रहेको छ, विश्व प्रेस स्वतन्त्रता दिवस कुन दिन मनाइन्छ? अप्सन रहेको छ एमा मार्च 3, बीमा मे 3, सीमा जुन 4, डीमा जुलाई 2। र यसको उत्तर रहेको छ मे 3 तारिकका दिन विश्व प्रेस स्वतन्त्रता दिवस मनाइन्छ। त्यस्तो अर्को प्रश्न रहेको छ, विश्व पर्यटन सङ्गठनको प्रधान कार्यालय कहाँ अवस्थित छ? अप्सन रहेको छ एमा जेनेभा, बीमा टोकियो, सीमा न्युयोर्क, डीमा म्याड्रिड। र यसको उत्तर रहेको छ म्याड्रिड। विश्व पर्यटन सङ्गठनको प्रधान कार्यालय म्याड्रिडमा अवस्थित छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सन् 1955मा नेपाल बाहेक निम्नमध्ये कुन राष्ट्रले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेको थियो? अप्सन रहेको छ एमा पोर्चुगल, बीमा यमन, सीमा इजरायल, डीमा म्यानमार। र यसको उत्तर रहेको छ पोर्चुगल। सन् 1955मा नेपाल बाहेक पोर्चुगलले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा कार्यरत सहयोग नियोग हेल्भेटास नेपाल कुन देशसँग सम्बन्धित छ? अप्सन रहेको छ एमा नर्वे, बीमा स्विजरल्यान्ड, सीमा क्यानाडा, डीमा इटली। र यसको उत्तर रहेको छ स्विजरल्यान्ड। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालका लागि संयुक्त राज्य अमेरिकाको पहिलो आवासीय राजदूत को थिए? अप्सन रहेको छ एमा हेनरी ई स्टेबेन्स, बीमा रहेको छ चेस्टर बावेल्स, सीमा पिटर बोडे, डीमा ऱ्यान्डी बेरी। र यसको उत्तर रहेको छ हेनरी ई स्टेबेन्स चाहिँ नेपालका लागि संयुक्त राज्य अमेरिकाको पहिलो आवासीय राजदूत थिए भने नेपालका लागि संयुक्त राज्य अमेरिकाको पहिलो गैर आवासीय राजदूत चाहिँ चेस्टर बावल्स थिए। त्यस्तै अर्को प्रश्न रहेको छ, लुम्बिनी चिनी कारखाना निम्नमध्ये कुन देशको सहयोगमा निर्माण भएको हो? अप्सन रहेको छ एमा भारत, बीमा अमेरिका, सीमा जर्मनी, डीमा चीन। र यसको उत्तर रहेको छ चीन। लुम्बिनी चिनी कारखाना चाहिँ चीन सरकारको सहयोगमा निर्माण भएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, बिप्पा सम्झौतामा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को हुन्? अप्सन रहेको छ एमा अनिल कुमार झा, बीमा अनिल कुमार गुप्ता, सीमा अभिशेष झा, डीमा अनिल कुमार मिश्र। र यसको उत्तर रहेको छ अनिल कुमार झा। बिप्पा सम्झौतामा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति अनिल कुमार झा हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, असंलग्न आन्दोलनको 18औं शिखर सम्मेलन कुन देशमा आयोजना हुन लागेको छ? अप्सन रहेको छ एमा क्युबा, बीमा इजिप्ट, सीमा अजरबैजान, डीमा भेनेजुएला। र यसको उत्तर रहेको छ अजरबैजानमा हुन लागिरहेको छ 2019को असंलग्न आन्दोलनको 18औं शिखर सम्मेलन। यसभन्दा अगाडि भेनेजुएलामा भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, नाइट्रोजन युक्त मलको उदाहरण निम्नमध्ये कुन हो? अप्सन रहेको छ एमा एमोनियम नाइट्रेट, बीमा एमोनियम सल्फेट, सीमा युरिया, डी माथिका सबै। र यसको उत्तर रहेको छ माथिका सबै, एमोनियम नाइट्रेट, एमोनियम सल्फेट र युरिया सबै नाइट्रोजन युक्त मलको उदाहरण हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको पहिलो आर्थिक गणना 2075 अनुसार अर्थतन्त्रको सबैभन्दा सानो आकार भएको प्रदेश कुन हो? अप्सन रहेको छ एमा प्रदेश नम्बर 2, बीमा कर्णाली प्रदेश, सीमा सुदूरपश्चिम प्रदेश, डीमा गण्डकी प्रदेश। र यसको उत्तर रहेको छ सुदूरपश्चिम प्रदेश चाहिँ नेपालको पहिलो आर्थिक गणना 2075 अनुसार अर्थतन्त्रको सबैभन्दा सानो आकार भएको प्रदेश हो। सबैभन्दा ठुलो आकार भएको प्रदेश चाहिँ प्रदेश नम्बर 3 हो। त्यस्तो अर्को प्रश्न रहेको छ, संविधान सभा मार्फत संविधान निर्माण गर्ने 44औं राष्ट्र कुन हो? अप्सन रहेको छ एमा नेपाल, बीमा चाड, सीमा नाइजेरिया, डीमा कम्बोडिया। र यसको उत्तर रहेको छ नेपाल। संविधान सभा मार्फत संविधान निर्माण गर्ने नेपाल 44औं राष्ट्र हो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल र कम्बोडिया बीच द्विपक्षीय हवाई सम्झौता कहिले भएको थियो? अप्सन रहेको छ एमा विक्रमसम्म 2075 मङ्सिर 20 गते, बीमा रहेको छ विक्रमसम्म 2075 मङ्सिर 13 गते, सीमा रहेको छ विक्रमसम्म 2074 मङ्सिर 13 गते, डीमा रहेको छ विक्रमसम्म 2075 माघ 13 गते। र यसको उत्तर रहेको छ विक्रमसम्म 2075 मङ्सिर 13 गते नेपाल र कम्बोडिया बीच द्विपक्षीय हवाई सम्झौता भएको थियो। त्यस्तो अर्को प्रश्न रहेको छ, रोबोटलाई प्रहरीका रूपमा प्रयोग गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? अप्सन रहेको छ एमा चीन, बीमा अमेरिका, सीमा जापान, डीमा युएई। र यसको उत्तर रहेको छ युएई, युनाइटेड अरब एमिरेट्स रोबोटलाई प्रहरीका रूपमा प्रयोग गर्ने विश्वको पहिलो राष्ट्र हो। त्यस्तो अर्को प्रश्न रहेको छ, कुन महासागरलाई तेलको महासागर भनिन्छ?
अप्सन रहेको छ एमा हिन्द महासागर, बीमा आन्ध्र महासागर, सीमा प्रशान्त महासागर, डीमा कुमेरु महासागर। र यसको उत्तर रहेको छ हिन्द महासागरलाई चाहिँ तेलको महासागर पनि भनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, फिफाले सन् 2018 नोभेम्बरमा सार्वजनिक गरेको फिफा वरीयतामा नेपाल कतिौँ स्थानमा पर्न सफल भएको छ? अप्सन रहेको छ एमा 156औँ, बीमा 160औँ, सीमा 162औँ, डीमा 170औँ। र यसको उत्तर रहेको छ 162औँ स्थान हासिल गरेको छ नेपालले। फिफाले सन् 2018 नोभेम्बरमा सार्वजनिक गरेको वरीयतामा नेपालले हासिल गरेको स्थान भनेको 162औँ स्थान हो। त्यस्तै अर्को प्रश्न रहेको छ, स्वच्छ वातावरणको प्रतीक स्वरूप सबै घरमा हरियो रङ्ग लगाएर हरित वडा घोषणा गरेको ठाउँ कुन हो? अप्सन छ रहेको छ एमा सुकीदह गाउँपालिका 3, बीमा रहेको छ त्रिवेणी गाउँपालिका 1, सीमा रहेको छ करेटी गाउँपालिका 2, डीमा रहेको छ कुरेली गाउँपालिका 1। र यसको उत्तर रहेको छ सुकीदह गाउँपालिका 3 लाई चाहिँ स्वच्छ वातावरणको प्रतीक स्वरूप सबै घरमा हरियो रङ लगाई हरित वडा घोषणा गरिएको थियो र यी सबै गाउँपालिकाहरू चाहिँ रोल्पा जिल्लामा अवस्थित छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, एयरलाइन रेटिङ.com अस्ट्रेलियाले सन् 2018 अक्टोबरमा सार्वजनिक सूची अनुसार विश्वको सबैभन्दा उत्कृष्ट एयरलाइन्स कुन भएको छ? अप्सन रहेको छ एमा सिङ्गापुर एयरलाइन्स, बीमा एयर न्युजिल्यान्ड, सीमा क्वान्टास र डीमा कतार एयरवेज। र यसको उत्तर रहेको छ सिङ्गापुर एयरलाइन्स चाहिँ एयरलाइन्स रेटिङ.com अस्ट्रेलियाको अनुसार चाहिँ विश्वकै सबैभन्दा उत्कृष्ट एयरलाइन्स भएको छ। दोस्रो स्थानमा एयर न्युजिल्यान्ड, तेस्रोमा क्वान्टास र चौथोमा चाहिँ कतार एयरवेज परेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, दोलखाको कालिन्चोकमा कहिलेदेखि केबुल कार सञ्चालनमा आएको हो? अप्सन छ रहेको छ एमा विक्रमसम्म 2075 असोज 17 गते, बीमा रहेको छ विक्रमसम्म 2075 कार्तिक 17 गते, सीमा रहेको छ विक्रमसम्म 2075 मङ्सिर 16 गते, डीमा रहेको छ विक्रमसम्म 2075 पौष 15 गते। र यसको उत्तर रहेको छ विक्रमसम्म 2075 कार्तिक 17 गतेदेखि चाहिँ दोलखाको कालिन्चोकमा केबुल कार सञ्चालनमा आएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, काठमाडौँको कलङ्की चोकमा निर्मित नेपालकै पहिलो अन्डरपास रोडको लम्बाइ कति रहेको छ? अप्सन छ रहेको छ एमा 750 मिटर, बीमा 700 मिटर, सीमा 850 मिटर, डीमा 800 मिटर। र यसको उत्तर रहेको छ 800 मिटरको लम्बाइ भएको अन्डरपास हो यो र चौडाइ 17.5 मिटर रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, रिराइटेबल पेपरको विकास कुन देशबाट भएको हो? अप्सन छ रहेको छ एमा भारत, बीमा अमेरिका, सीमा जापान, डीमा चीन। र यसको उत्तर रहेको छ चीन। रिराइटेबल पेपरको विकास चीनबाट सन् 2018मा भएको हो। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ, जनआन्दोलन स्वर्ण पदक 2075बाट सम्मानित व्यक्तित्व को हुन्? अप्सन छ रहेको छ एमा मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य, बीमा सीताराम कटेल, सीमा अनुराधा कोइराला, डीमा भूषण दाहाल। र यसको उत्तर रहेको छ मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई जनआन्दोलन स्वर्ण पदक 2075बाट सम्मानित गरिएको हो। स्मार्ट करियर एकाडेमीमा नायब सुब्बा, खाद्य संस्थान, त्यस्तै केबिडिए र नेपाल वायु सेवा निगमको नोटहरू अभाइलेबल छन्। यदि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर किन्न सक्नुहुनेछ नेपालको जुनसुकै कुनाबाट। त्यस्तै क्र्यास कोर्स पनि हुने गरेको छ। नेपाल खाद्य संस्थान तह 4 र 5 को क्र्यास कोर्स चैत्र 10 गतेदेखि 10 दिनका लागि हुन लागिरहेको छ, बिहान 6:30 बजेदेखि। यदि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आफ्नो नाम दर्ता गराउन सक्नुहुनेछ। र हरेक बुधबार र शनिबार मक एक्जाम विथ फिडब्याक हुने गरेको छ, त्यसमा पनि आएर सहभागिता जनाउन सक्नुहुनेछ। त्यस्तै नेपाल वायु सेवा निगमको free orientation class with motivation Chaitra 2 गतेदेखि हुन लागिरहेको छ। यदि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर यसको बारेमा डिटेल जानेर आफ्नो नाम पनि दर्ता गराउन सक्नुहुनेछ। हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके फर नामले।
Manohar sir, Manohar Jha 4 र स्मार्ट करियर एकाडेमी स्मार्ट GK 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।